नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा। म कुमार यरि दाङबाट मुक्तक विशेष युट्युब कार्यक्रम तरेलीको साथमा आज पनि उपस्थित भएको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँ सँगसँगै हामी सहयात्रा गरिरहेका छौँ। आज यो नयाँ श्रृङ्खलामा उपस्थित भएको छु। आज मलाई मुक्तक उपलब्ध बनाएर साथ दिनुभएको छ बिरेन्द्र सायर, बझाङका साथी, हाल काठमाडौँमा हुनुहुन्छ। उहाँका 5 मुक्तकलाई वाचन गर्नेछु। त्योभन्दा पहिले DRK online मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र छेउमा आएको बेल आइकनलाई थिच्नुहोला र नयाँ पुराना भिडियोहरूको जानकारी हजुरलाई मिल्नेछ। अब भने अगाडि बढौँ मुक्तक वाचनतिर। पहिलो मुक्तक। कसको समय कहिले आउँछ थाहा हुँदैन, कसले कतिखेर पालो पाउँछ थाहा हुँदैन, आफ्नो सम्झेकालाई विचार पुर्याउनु है। कसको समय कहिले आउँछ थाहा हुँदैन, कसले कतिखेर पालो पाउँछ थाहा हुँदैन, आफ्नो सम्झेकालाई विचार पुर्याउनु है, कतिखेर औकात देखाउँछ थाहा हुँदैन। दोस्रो मुक्तक। शोकमा छ गरिबको टोल किन पाउँदैनन्, जिन्दगी बन्दैछ डामाडोल किन पाउँदैनन्, सपाङ्गले मागेर बाटोमा भिख पाउँछ भने। शोकमा छ गरिबको टोल किन पाउँदैनन्, जिन्दगी बन्दैछ डामाडोल किन पाउँदैनन्, सपाङ्गले मागेर बाटोमा भिख पाउँछ भने किसानले मेहनतको मोल किन पाउँदैनन्। त्यसै गरी तेस्रो मुक्तक। मन भए तापनि खिन्न सजिलो भएको छ, मान्छे भेटिँदा भिन्न भिन्न सजिलो भएको छ, सङ्गत गर्दै गए आखिर औका देखाइहाले। मन भए तापनि खिन्न सजिलो भएको छ, मान्छे भेटिँदा भिन्न भिन्न सजिलो भएको छ, सङ्गत गर्दै गए आखिर औकात देखाइहाले, मलाई पनि मान्छे चिन्न सजिलो भएको छ। त्यसै गरी चौथो मुक्तक। दुःखमा पर्यो आँसु झर्यो सुन्न नपरोस्, भोकै मर्यो गरिब नपर्यो सुन्न नपरोस्, अमिर बनेर देखाउनु आशीर्वाद छ बाबु। दुःखमा पर्यो आँसु झर्यो सुन्न नपरोस्, भोकै मर्यो गरिब नपर्यो सुन्न नपरोस्, अमिर बनेर देखाउनु आशीर्वाद छ बाबु, गरिबको छोरो गरिबै मर्यो सुन्न नपरोस्। त्यसै गरी पाँचौँ मुक्तक यानि कि अन्तिम मुक्तक। देख्नु पर्यो आज यो दिन बिहे गरेर होला, भएकी छिन् सम्पर्कविहीन बिहे गरेर होला, तिमी बिना त बाँच्न सक्दिनँ म भन्नेले पनि। देख्नु पर्यो आज यो दिन बिहे गरेर होला, भएकी छिन् सम्पर्कविहीन बिहे गरेर होला, तिमी बिना त म बाँच्न सक्दिनँ भन्नेले पनि आज भोलि सम्झिनै छोडिन् बिहे गरेर होला।